नमस्ते सबैजनालाई। आज चाहिँ म के अरे यो
सिप्ली गा हो कि के हो? सिप्ली गा।
सिप्लीगानको अचार बनाउँदैछु। मैले चाहिँ यो बोइल गरेँ कि कसैले चाहिँ थिचेर बनाउँछन् है, म फर्स्टचोटि बनाउँदैछु यो बोइल गरेको आलु अचारको लागि। अनि त्यसपछि यो प्याज, लसुन, हरियो खुर्सानी, अनि यो के हो धनियाँ, अनि त्यसपछि यो भुटेको खुर्सानी, अनि यो चाहिँ तिल। अनि मलाई चाहिँ अचारमा के यो चाहिँ मनपर्छ कि टमाटरको टेस्ट चाहिँ मनपर्छ, त्यही भएर मैले टमाटरलाई चाहिँ तार्न राखिसकेको छु। यसलाई चाहिँ म पिस्न गइरहेको छु। कस्तो हुन्छ लाग्छ सिलौटोमा पिसेर अनि बनाउने, अनि म खाने। कहिले जिन्दगीमा देखा हो कि नै यस्तो? हाम्रा अछामीका देखाएन कि नै? देखाएन होला, नाम पनि सुनेको छैन होला सिप्लीगान।
मैले त फर्स्टचोटि सुने यो सिप्ली।
मैले सिप्लीगान टिपेर ल्याएँ, मलाई पनि थाहा थिएन, दिदीहरूले भन्नुभएको। अनि ल्याएँ, यिनीहरूले मार्ने चिज ल्याए अरे, मार्ने चिज ल्याए अरे, लास्टको दिन भिडियो बनाइहाल्नु रे, भोलि मर्ने हो अरे, यस्तो यस्तो खाना दिने अरे भनेर।
अनि कहिले नदेखेको चिज खाना, कहिले नदेखेको चिज खाना फर्स्टचोटि लिएर आएपछि अब के हो के हो के थाहा भन्नु परेन। के थाहा त्यो के भन्छ नराम्रो विषादी चिज हो कि खाएर मरिन्छ कि, अनि युट्युबमा भिडियो बनाएर छोड्छु भन्नु परेन, हो कि नै?
भोलि हस्पिटल पुगेला। अनि मेरा अछामीले पनि सुने नहुन्न, ए देखे नहुन्न, कोही के र्याल चुइएला। म फेरि बनाउँछु।
यो के भन्छन् तिल।
ल अनि हामीलाई पनि जोइन गर। यो अघि तारेको टमाटरलाई पिसेर फेरि तारेको यसलाई, अनि
त्यस्तै भन्न त अनि
आलु आलु
आलु न पिँडालु अब यत्तिकै केही नभने यसमा म्युजिक हालिदिन्छु।
आलु नै, अनि यो टमाटर, यो नदेखाउनु छोरा, टमाटर, त्यसपछि भटमास पनि हाल्छु के म, त्यो मजै आउँछ भटमास नहालेपछि। त्यसपछि यो प्याज पनि हालिदिन्छु है, प्याज, अनि हरियो धनियाँ, अनि हरियो खुर्सानी, त्यसपछि यो लसुनलाई चाहिँ फ्राई गर्छु। त्यसपछि यो उसको पेस्ट,
यसमा म्युजिक मात्र हाल्ने हो के,
अनि के अरे, अनि
बोलेको नहाल्ने। अघि भनिसके नि त यो भनेर।
मिक्स गरेको त देखाएन नि त, सुरुबाट बनाउनु नि त, मिक्स गरेको भने यो।
ल
ल अब म तेल यसलाई चाहिँ सबै हालेर चाहिँ तेलले छोप्दैछु, अरूले चाख्नुपर्छ। ल मैले स्वाद अनुसारको नुन हालेँ, अलिकति अमिलो पनि हालेँ, मल्छु।
यस्तो साग अमिलो हुन्न,
यो अमिलो हुन्न, यो तितो तितो हुन्छ अरे।
म खान्न।
आलु आलु छानेर खाने म त।
आलु निचारेर केही छैन।
आलु अघि सोचे हो मैले।
आलु आलु खाने तिमीहरूलाई म आलु आलु खान दिन्छु। यो सब खानुपर्छ, स्वास्थ्यको लागि राम्रो रे।
स्वास्थ्यको लागि राम्रो त्यो साग मात्र होला नि त। यो के के हालिस् नि, यो तेल हालिस्।
यो मुखको स्वाद, यसमा त्यस्तो हानिकार मैले केही हालेको छैन, शरीरलाई हानिकार केही हालेको छैन। प्याज छ अनि
छिटो बनाएर खाइहाल्नु।
खुर्सानी। अहिले तर मुख रसायो।
कति मरेको ल।
के अरे यसको नाम
म थाहा छैन।
बिर्सिहालेँ म।
सिप्लगान
सिप्लीगान, सिप्लीगान नाम चाहिँ थाहा छैन तर
के हो? आफूले बनाएको अचार आफै कमेन्ट गर्नु छ।
मिठो भयो,
मिठो भयो अरे।
हल्का नुन कम भयो क्या हो।
अब यो कस्तो भयो भनेर त म पो चेक गर्ने हो, म मेन मान्छे त म हो। खै चुक हालेर
अर्कै फर्स्टचोटि खाएको हो नि त, अलिअलि हो।
जिन्दगीमा पहिली बार। के अरे सिप्लिगा के के नाम पनि आउन, सिप्लीगान।
ल सिगान अरूलाई पनि दिनु पर्यो, स्वाद पाएन।
म त सागको स्वादै पाएन, सागको मैले एक स्वाद पाइनँ।
ल सागै साग त हो यो,
मिठो त मिठो छ, तर यो सागको स्वाद कस्तो हुन्छ नि
यो तितो तितो हुन्छ अरे के।
मिठो पाएन। तर मिठो चाहिँ यस्तो बनेको।